बस ल।
बाक्के मान्छे
ल अब म गएँ त।
ल ल।
मैले मेरो बिहेमा पनि पहिला यहाँ आएर कपाल काटेको थिएँ, अनि यो चाहिँ मेरो सेकेन्ड टाइम हो यहाँ दाइसँग चाहिँ है। ल के गर्ने, अब लाग्नुपर्ने हुन्छ खानालाई। आमा ल जाऊ है, बुवा जानु राम्रोसँग। मैले चाहिँ अहिलेको यो उमा चाहिँ मैले मेरो बुढीलाई ओभर मिस गरिरहेको छु है। मैले चाहिँ इन्ट्रो चाहिँ अहिले यतिखेर हान्दैछु, किनकि यो चाहिँ I mean आज आउने ब्लगको लागि हो भनेको। यो चाहिँ अब आज आउने के भन्नाले हिजोको ब्लग हो यो चाहिँ। अनि मैले हिजो इन्ट्रो हानेको थिइनँ, एकदमै ढिलो भएको कारणले गर्दाखेरि चाहिँ। अनि आज चाहिँ इन्ट्रो हान्न लाग्छु, किनकि तपाईँहरूलाई फेरि इन्ट्रो नहानेको तपाईँहरूलाई फेरि हेर्न पनि मजा आउनु नि त भ्लग हो नि। सो त्यही भएर जाम हामी इन्ट्रोतर्फ। सो हेलो एभ्रिवान, नमस्ते, जोजो लप्पा, welcome back to our YouTube channel. अनि होप हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि हामी पनि एकदम फिट एन्ड फाइन छौँ। आज चाहिँ new day new vlog, by the title by the thumbnail हजुरहरूले थाहा पाइसक्नुभयो होला आजको भिडियो के स्पेसल छ भनेर। सो गाइज, अनि आजको भिडियो के रहेको छ भने अनि त्यहीँबाट सर हेर्नु ल, मैले भनेन। सो गाइज, अनि अब चाहिँ दाइहरू निस्किन लाउनु भएको छ, दाइ भाउजू टक्क लगाएर।
खुजुरा पैसा छ?
टिका त बाहिर लगाइदिने, यहीँभित्र लगाइदिने।
यहाँ लाएर निस्किन्छ अनि टाँटमा फुल र पैसा चढाएर निस्किन्छ। तिमीहरू लाउने होइन त्यो त।
अलिक उज्यालोमा अब
भएन, अब तिमीहरूलाई लाउँछु भन्दा
पानी त चढाउनु हुन्छ छैन?
पानी चढाउनु त हुन्छ, भात नगरिकन चाहिँ अब हुँदैन।
ए भाउजूहरूले भन्नु
हजुर
म हिसाब
सन्तोष ए बस बस।
के सायद गर्नुला जान्छ नि छैन त।
अब के यसको फुर्सदै छैन, अनि के गर्ने, फुर्सद छैन।
के भने
पछि त अलिक साह्रो भएछ क्या बाबु। छोरालाई ठुलो पैसा, ठुलो पैसा छोरालाई। छोरा
पक
टमाटर टमाटर ओ बाक्के मान्छे ठुली ठुली गर्ने छोरा।
जान्छ नि हो। मैले भन्नु जाने आज
नमस्ते गाइदियो।
अनि अनलाइनमा हुन्छ होइन,
के पापा खाने पैसा हो?
यो आँखा भर्ना है छोरो। अझै त अलिक पानी कम भएछ।
500 हान्थ्यो। हान्थ्यो 500 रुपियाँ।
के छ त
तेरो हरेक भिडियो हेरिरहन्छ। फोकटै 500 हान्यो भने दिनु पऱ्यो नि त।
त्यो उसो मैलिङको साथी गाडी आएर
ल
गइसक्यो।
होइन त्यहाँ छ।
बोकेर
त्यो जाने भने हुन्छ ल
तर भाइ चाहिँ उसमा छ।
छिटोमा हो
अनि नानी र बाबु त्यसमा जान्छ।
हुन्छ।
हुन्छ
आमा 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 छोरा आमा।
अझ नि
तिमी र म
के अरे अक्षता फुल क्या चढाउनु
त्यसलाई ए फुले अझ त हातमा दिन्छ, दाहिने अगाडि सार्ने, दाहिनेपट्टि चढाउने, अझ चढाइदियो हुन्छ।
पहिला दाहिने फुल दाहिने फुल हुन्छ नि। अक्षता नि चढाउँछ, अक्षता चढाउनुपर्छ।
नर किन्नु नपऱ्यो ल, पहिलोचोटि जान्ला आएर
ल
दाहिने दाहिने हो, दाहिने दाहिने भयो नि त चढाएर बल्ल पानी खाने
दाहिने सार अगाडि, दाहिने जाने, दाहिनेपट्टि हाल्ने, अनि चढाउने, अनि यसो गर्ने, दाहिनेपट्टि सार। अब पानी छर तिनपल्ट शिरमा
फुल खस्यो।
पानी चढायो भने पैसा
भने।
पर्दैन पर्दैन, ऊ पानी मात्रै चढाएर दाहिने खुट्टा काटेर।
दिदी पनि जाने हो गएर तलसम्म।
दिदी पनि त्यहाँ जान्छ नि त्यहाँ सानो अब। ल ल हिँड ल
ल झोला दिनु
ल
अनि ल बस्नु राम्रोसँग है।
भित्रबाट सामानहरू जानु पर्यो।
ल कहाँ फर्किरहेको छु,
कहाँ फर्केर आएको त भाउजू?
बाबुलाई झोला
सो गाइज अनि अब चाहिँ निस्किन लागेको। अब हामी चाहिँ माथि चाहिँ हाम्रो गाडी छ, माथि चाहिँ के छ भतिज?
हिजो भन्छ भने तिमी सुइँ हिँडिहाल्यो नि, जाम भन्ला तिमी अनि
यो नि होइन त। ल
त्यहाँ कहाँ जान्छ र
मजाले निल्नु होला त्यहाँ बोला के अरे बोलाएर सुटकेस हाल्दैन गाडीहरू को जानु लाग्छ विदेश जानु लाग्यो होला, आउनु जानु लाग्यो भन्छ त।
ल
कसले
कम्फा
ल हिँड हिँड ल
आमा आऊ माथि आऊ।
बस्नु आउँछ है।
ल ल ल
आमा त मेरो चार्जरभित्र राख्छ है, चार्जर कसलाई? ल अझै ल खा, बिस्तारै खाएर ल। गाइज अनि अब चाहिँ निस्किन लागेको हामी चाहिँ घरबाट। अनि अब बजारसम्म चाहिँ जान्छु म चाहिँ। अब काठमाडौँ चाहिँ आज जान्न म, भोलि कि पर्सि जान्छु होला काठमाडौँ चाहिँ। अनि ल त्यही नै हो फ्याम है, हेर्दै गर्नु होला चढपारामा चाहिँ। ल जाने मामा जाने।
जानु म जानु जानु
सानो हुन्छ बजार आएपछि कहाँ कहाँ
को पछि पनि हुन्छ भाइ।
सँगै हुन्छ कि ल ल ल ल भयो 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 ल भयो भयो ल ल ल ल
तिमीहरू पनि नआउनु पऱ्यो।
छिटो
गाली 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 राम्रोसँग।
जा त मामा स्कुटीमा आउने
ल
माउजी बिदामा नरे बस्ने।
माइती
छिटो छिटो छिटो
म यहाँ छेउमा बस्छु।
ल
कहाँ?
ए यहाँ हो त
तिमीहरू हामी पछि पछि आउने हो नि।
होइन
जान्छ
जा।
तिमीले अलिक चस्मा राख्यो।
कसले म बुवाले राखेको छु,
आउनु पछाडि बस्यो यता आउने
यसरी
बस ल।
बस्यो बस्यो
ए
बस्नु त आमासँग बस्नु त।
ल
ल सो गाइज अब हामी यहाँबाट पनि अब हामी निस्किन्छ यहाँबाट है। ल त्यही हो, हेर्दै गर्नु होला, बाटोतिर गएर भेट्छु। ल ल बाई बाई भान्जी है, अब हामी पछि भेटौँला। ल बाई दिदी।
मलाई बिदामा आउँछ अब।
भन भन्छ त
त्यही गाडीमा नानी आयो अनि गाडीमा सामान
त्यो पर्दैन भनेर गाइज अब दिदीले दिने खोज्छ, के गर्ने है। ल अहिले चाहिँ गोर्खा बजार आइसक्यौँ हामी चाहिँ। अनि अहिले चाहिँ हाम्रो चाहिँ यहाँ पुरै यो बाटो बनाउने उयोहरू भइरहेको छ यहाँ चाहिँ। अहिले चाहिँ गोर्खा बजारमा चाहिँ के अरे काम हानिरहेको छ। अनि दाइ र म चाहिँ स्कुटरमा आएको, भाउजू बाबु चाहिँ अनि हाम्रो उता त्यो जिपमा आएको। अनि हामी चाहिँ माथि झर्न पर्छ क्या, अनि त्यो किनकि यहाँ बाटो छैन नि त जिपहरू आउनुलाई चाहिँ। अनि यसरी त्यही भएर चाहिँ उताबाट घुमेर चाहिँ अन्त भाउजूलाई कहाँ हुनुहुन्छ, अनि उताबाट घुमेर चाहिँ आउनु भएको भाउजूहरू चाहिँ। अनि हामी चाहिँ यता माथिबाट चाहिँ अब हिँड्नेछौँ। यो चाहिँ हाम्रो हरामटारी चोक हो गाइस। ल त्यही हो, हेर्दै गर्नु होला। अब अनि एकछिन बजारतिरै भुलिन्छौँ, हल्का कामहरू छ अब। अनि हल्का कामहरू सकेर चाहिँ म चाहिँ ब्याक टु म चाहिँ गोर्खा हुन्छ होइन, एक के अरे म त ब्याक टु घर जान पर्ने हुन्छ। अनि म चाहिँ पछि अब 2-3 दिन पछि चाहिँ अब दाइहरू जानेको डेट फिक्स भयो होइन, दाइहरू जाने डेट फिक्स भएपछि चाहिँ अनि त्यसपछि चाहिँ बल्ल अनि म चाहिँ काठमाडौँ जान पर्ने हुन्छ। गाडी खोइ कहाँ गयो त नि, खुवा
तल चोकमा गाडी कहाँ तपाईँको?
होइन। ल हेर्दै गर्नु होला गाइज है, अहिले एकछिनै भेट्छु ल तपाईँहरूसँग पनि। अब चाहिँ दाइहरू जान्ला म चाहिँ टक्क लाएर अब गाडी यो हाइसमा चाहिँ दाइहरू जाने रे। अनि हामी चाहिँ अब है भाउजू चाहिँ हुनुहुन्छ। ल भाउजू ल बाई बाई। ल राम्रोसँग है, ल पुल पुगेर यसो मेसेज गर्नु। ल अब हामी भेटौँ। ल अब म गएँ त।
ल ल ल ल ल
ल अब म अब के अरे तपाईँहरू उता जाने कहिले फिक्स गर्नु, अनि उता फिक्स गरेपछि अनि म भन्नु है त। ल ल ल ल म घर जान्छु। ल सो फ्याम अनि अब चाहिँ म यहाँबाट निस्किन पर्ने हुन्छ। अब चाहिँ म यहाँबाट घर जान्छु होइन, किनकि अब दाईहरू त जान लानु भइसक्यो नि त। अनि भयो भने यसो यो कपाल काटेर चाहिँ गाडी भनेको ठ्याक्क मेरो गाडी भनेको अहिले 10-15 भएको छ बल्ल। गाडी भनेको चाहिँ 12 12:30 बजेको त्यो ऊ छ, भ्यान छ, जिप छ। अनि म त जिपमा जाने भनेको होइन। अनि अब खै के हुन्छ, अब अगाडि नै गाडीहरू पायो भने त अगाडि नै चलिदिन्छु म। अनि यसो अब कपाल सपाल काट्न पऱ्यो नि त, अनि अलिकति गाउँमा आएर अलिकति अब हुन पऱ्यो नि त। अनि त्यही भएर चाहिँ अनि त्यहाँ माथि गएर म चाहिँ भाइकोमा गएँ, त्यो भैयाकोमा, भाइ होइन भैयाकोमा गएर चाहिँ म त्यहाँ कपाल काट्छु। कपाल काटेर म ब्याक टु घर जान्छु। अनि मम्मीहरू बेसी बेसी जानु भएको छ अरे गोरु लिएर चाहिँ, अनि के अरे त्यो खेतहरू जोत्न जाने रे। आज चाहिँ हाम्रो खेतहरू जोत्ने भनेर चाहिँ भन्नुभएको छ मम्मी बाबाले। अनि त्यही भएर चाहिँ बाबा मम्मी बेसी जानु भएको छ। अनि म चाहिँ घरमा चाहिँ म र अझै मात्र एक्लै हो, अरू कोही हुनेवाला छैन घरमा चाहिँ। अनि कस्तो थकेला, भात नै खाएन मैले आज। मैले खानासाना केही पनि खाएको छैन। दिदीले चाहिँ 2-3 गाँस खाना खानिदिनु भयो। अनि खाना खानिदिएपछि चाहिँ मैले त्यत्तिकै आएको हो होइन। र त्यही हो, दाईहरू जानुभयो, दाईहरू चाहिँ। अनि अब दाईहरू गएपछि अनि अब म पनि घर जानै पऱ्यो नि त। अनि त्यही होला, हेर्दै गर्नु होला। कपाल सपाल काट्छु, अनि कपाल सपाल काटेर सिधै तपाईँहरूसँग अब घर जाने बेला भेट्छु। अहिले चाहिँ म यतै व्यवस्था गरिदिन्छु, हेर्दै गर्नु होला। बाई। फ्याम, अनि अहिले चाहिँ मैले टक्क यहाँ जस बजारमा आएर चाहिँ मैले कपाल काटेको छु। ल यसो भ्लगमा हेलो भनिदिँदैछु ल तपाईँले। यसो हात हल्लाइदिनु नि यता हेरेर, तपाईँलाई भनेको यसो हात हल्लाइदिनु नि ल। यस, अनि यहाँ बजारमा आएर चाहिँ मैले कपाल काट्दैछु होइन। अलिकति अब ह्यान्डसम हुन पऱ्यो नि। उहाँ पोखरामा अब ऱ्याम्स दाइसँग काटेको बानी, अब यहाँ चाहिँ अब दाइसँग आएर काट्दैछु मैले। मेरो बिहेमा पनि पहिला यहाँ आएर कपाल काटेको थिएँ। अनि यो चाहिँ मेरो सेकेन्ड टाइम हो यहाँ दाइसँग चाहिँ है। ल त्यही हो, हेर्दै गर्नु होला। कपाल सपाल काट्छु, रेडी हुन्छ अहिले, ट्याक्क ह्यान्डसम हुन्छ अनि भेट्छु। अनि अहिले चाहिँ म स्टिल यहाँ बजारमा छु है, गाडी कुरिरहेको छु। कपाल सपाल काट्नु टक्क लगाएँ, ट्याक्क मिलाएँ, बजारमा छु टक्क। अहिले चाहिँ यहाँ यसरी गाडी कुरिरहेको छु। यहाँ स्कुटर नल्याएर धेरै ठुलो गल्ती गरेछु मैले गर्न चाहिँ, तर केही भएन। अहिले म चाहिँ यहाँ कुरेर बसेर गाडी अब आउने बेला हुन लाग्यो, 12:16 भयो। अब लगभग आउँछ, अब चाहिँ गाडी आउँछ। गाडी आएपछि घर जान्छु। डेन्जर निन्द्रा लाग्छ, डेन्जर अल्छी लाग्छ, अनि एकदमै थके पनि लास्ट भइरहेछ है। त्यही नै होला, हेर्दै गर्नु होला गाइज है। तपाईँहरूसँग अब म सिधै यसो बाटोतिर भयो भने नभए सिधै घरतिर गएर भेट्छु ल। Bye bye. चाहिँ म घरमाथि आइपुगिसकेको छु है गाइज है। टक्क 1 बजे 51 मिनट गइसकेको छ। डेन्जरै कुर्न पऱ्यो बजारमा। आमामामामा थेट, मैले स्कुटर नल्याएर धेरै गल्ती गरेँ एकदमै। अनि घरमा गएर डेन्जर भात खान्छु यार, यस्तो भोक लाग्यो गाइज होइन। मैले केही खाएन यार, मैले खासै त्यो बजारमा अलिकति बिहान दिदीले खाना खान्थ्यो त्यही खाँदै गएको, अनि अरू खासै केही पनि खान मन लागेन। अनि अहिले त ए डेन्जर हानेर त्यही माथि फेरि गाडी फेरि बुढाले फेरि यस्तो स्लो चलाउने यार, कसम भनेको। म चाहिँ लुगासुगा फेरेर चाहिँ घरमा होइन टक्क खानासाना दबाउँछु। अनि मैले भ्लग इन्डिङ पनि केही यताउति केही गरेकै छैन गाइस। हिजोको भ्लगमै कन्टिन्युस यसलाई मिलाएर हाल्छु, एडिट पनि गर्नुपर्ने हुन्छ। एडिट सिडिट केही गरेको छैन मैले है। ल त्यही हो, ल हेर्दै गर्नु होला। घरमा आइपुगेँ आमा। मैले घरमा आएर चाहिँ खाना खान लागेको है।
त्यो लामा मोबाइल हो, मेरो मोबाइलले त मलाई थाहा छैन त्यसो यहाँ हुन्छ।
के हुन्न, टक्क लाएर चाहिँ मासु।
अन्त बल्ल फोन लगाएँ एकपल्ट। ओइ लाने फ्याउरीको सासु,
आमा कसो कसो के अरे बुवा,
फ्याउरीको सासु।
त्यो त तपाईँको रुमाल त हरिप छ त, अनि के कहाँबाट आयो रुमाल यो?
अरे कुरा नगर्नु, हाम्रो फ्याउरीले छोडेर गएको छ।
हो आमा
अँ मैले कडा खाने
ल गाई चाहिँ अनि गाई चाहिँ आज चाहिँ बाबा आमा दाल साल केही छैन आमा,
खसीमण्ड दाल छ त नि
दाल त तान्नु पर्दैन, भात त छ।
यस्तो हो क्या। दालमा तत्त्व चिसो।
ऊ चम्चाले होडा न
अनि आज चाहिँ बा मम्मी अब तपाईँ आज घर नआउने अब बा मम्मीले चाहिँ आज घर अब मलाई पर्दैन कि म उ ल्याउनु न
नाइन।
छोरो
दाल ल्याउनु न। बा मम्मीले चाहिँ आज मलाई घर छोडेर गइदिने रे। अब बा मम्मी बेसी जाने रे खेत जोत्नलाई।
खसीमण्ड सानो
अँ अब म घरमा एक्लै गाइज है, के गर्ने, म र अजी हो घरमा, म एक्लै त होइन, म र अजी हो। के गर्ने, मासु भात खान लाग्छु है। अनि अब हाल्नु हाल्नु जाममा हाल्नु नि दाल, तपाईँ किन डराउनु भएको मम्मी?
ल्याइदिएको तातोमा।
ए अँ यत्तिको आमा चाहिँ हुनुपर्छ ल आमा। अनि पानी यसो फ्रिजको यता चिसो पानी यता ल्याइदिएको भए हुने हजुरले गाइज है। ल अब चाहिँ मैले खानै पर्ने हुन्छ खाना, ओभरै भोक लाग्यो। गिलासमा हालेर दिनु न, दाँत पल परेको नि त, अनि दाँत बनाउँछ।
त्यो स्विच अफ
अर्को नम्बर हो नि त। अनि
कुन नम्बर?
आइज। अनि अब बा मम्मी चाहिँ अब निस्किन लामो भएको छ घरबाट, बेसी जान लामो भएको छ। बुवा स्याम्पू दिन्न, म नुहाउँछु। त्यही छ होला, यसो हेर्नु न। त्यहाँदेखि म चाहिँ नुहाउनु पऱ्यो। बा मम्मी चाहिँ अब बेसी जान लामो भएको छ, भोलि खेत जोत्ने रे। यहीँ झ्यालु होला नि त, त्यही छ क्या आमालाई सोध्नु न। ओहो कस्तो मिठो हावा गाई छ यार। अनि अब बा मम्मी जाने घरमा चाहिँ अब अझै र म मात्र हुन्छु। मेरो सानो तँलाई म नुहाइदिनुपर्छ क्या किट्टो है, लास्टै फोहोर छ त। हजुर कुकुर लगाएर नुहाइदिन्न, पहिला म आफू नुहाउँछु नि।
पहिला कुकुर नराख्नु
अहिले त यसलाई नुहाइदिन्न, झौला अहिले त।
यहाँ झ्यालमा टोकरीमा छ कुकुर नुहाउने स्याम्पू।
ल ल ल
यी यिनीहरू हो कि
ल ल ल गाइज। अनि अब चाहिँ म यस्तो म नुहाउनु पऱ्यो। मैले कपाल काटेर आएको छु नि त, कपाल काटेर आएर नुहाएकै छैन, अनि नुहाउनु पऱ्यो। टाउको चाहिँ नुहाउँछु अहिले। अनि एकछिनपछि बेलुका बेलुका भएपछि चाहिँ नुहाउँछु। आमा ल्याउ न स्याम्पू। यस्तो तनाव छ यार गाइज, ह्याप्पी छ होला नि छ। ल हेर्दै गर्नु होला। जस गर्मी चाहिँ अलिअलि गर्मी छ होइन। ल्याउ स्याम्पू क्या, नुहाउनु पऱ्यो क्या,
अरे आता
दौरा पऱ्यो है। टक्क टाउको नुहाउँछु अहिले। स्टिल धारा पानी आएर खै, धारा पानी आयो त, धारा पानी नआएछ अहिले। स्टिलमा ज्यान त नुहाउँदिनँ, टाउको मात्र नुहाउँछु अहिले है। ल पानी रहेछ, हेर्दै गर्नु। अहिले चाहिँ फ्रेस भएर बसेको, भर्खर नुहाएर बसेको अहिले चाहिँ है। टक्क लाएर टाउकोसँग नुहायो, फ्रेस भइयो। अनि अब चाहिँ मैले भ्लग एडिट गर्न पर्ने हुन्छ गाइज। मैले अहिलेसम्म भ्लग एडिट गरेको छैन, आज हाल्ने भिडियो मैले अहिलेसम्म एडिटको केही गरेको छैन। अब एडिट गर्न पर्ने हुन्छ, एडिट गरेर अनि म रेस्ट गर्छु गाइज है। ल अनि बाबा मम्मी चाहिँ भित्र खाना खाँदै हुनुहुन्छ। सो गाइज अनि बाबा र मम्मी चाहिँ जान लाग्नु भयो बेसी। अब घरमा चाहिँ म र अझै मात्र हो। मैले भर्खरै भ्लग एडिट गरेर सकेँ, अब यसलाई एक्सपोर्ट गर्न पर्ने हुन्छ। यस्तो ओभर निन्द्रा लाग्छ, निन्द्राले लास्ट। आमा ल जाऊ है, बुवा जानु राम्रोसँग।
ल
ल जाऊ राम्रोसँग। अब के अन्त नि घरमा अब
रोड आउँछ ल।
निन्द्रा लाग्छ गाइजारी, निन्द्रा थकै त्यस्तै लाग्छ कसम भनेर, एकदम अनेस्ट भएर भनेको यार। के छ ल हल्का मजा गर्दै बाख्रासँग। यो बाख्रा पनि ब्याउने जस्तो छ गाइज। अनि हाम्रो भैँसी पनि ब्याउने छ यसपालि, भैँसी पनि ब्याउने छ। टोपी लाउनु पर्दैन, पर्दैन क्या। म कहाँ बस्ने तिमीले? जान्छु जान्छु, अहिले पर्दैन क्या, म जान्छु गाइज। म चाहिँ
गोरु त जान्छ अनि
जान्न होला नि
उता चराउनु लाग्यो गोरु के सधैँ
अहिले। त्यो अहिले एकछिनमा टक्क आँप साधेर खानु पऱ्यो है। आँप झारेको आँप छ छैन आमा?
छैन।
छैन। भनेपछि बोटबाट गाइज ताजा आँप त्यस्तै हो नि त। आमा यो आँप चाहिँ गाइज, यो आँप चाहिँ मैले झारेर अनि नुन डल्ले खुर्सानी र नुन मस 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 पिसेर चप इमेजिन यस्तो हरियो गरिदिन्छु। अनि गाइज हाम्रो सुन्तला हेर्न सक्नुहुन्छ, सुन्तला कति फले। अनि टक्क लगाएर आँप हेर्नु कस्तो बवाल छ। यो आँप चाहिँ हाम्रो एकदम मिठो छ गाइज, यो आँप बोटको आँप चाहिँ। अनि हामीले चाहिँ अस्ति लगाएको सुन्तलाहरू अस्ति लगाएको सबै सरिसकेको छ आमा है। अब चाहिँ गाइज अब यसलाई चाहिँ पछि पुस माघतिर चाहिँ पर्दैन, पुस माघतिर चाहिँ अब यसलाई चाहिँ हामीले पछि काम गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ मलहरू हालेर यताउति होइन गोडमेल गर्नुपर्ने हुन्छ। थकेर पर्दैन ल गाइस, पर्दैन। ल आमा जाऊ है, बाई बाई, राम्रोसँग जाऊ है। त्यहाँ हुनुहुन्छ। म बाबु छ गाइस, भ्लग एक्सपोर्ट गर्छु अनि हान्छ बुवा अहिले भ्लग एक्सपोर्ट गर्छु, भ्लग अपलोड गर्छु। अनि जाने भयो
घर पल्लो
ल ल ल राख्दिनँ बा राख्दिनँ। ल गाइज अब घरमा दाईहरू पनि सबै जाने भयो, दिदीहरू पनि सबै जानुभयो, म पनि जानुभयो, अब अझै म मात्र हो। अब म चाहिँ एकछिन रेस्ट गर्छु है। ल हेर्दै गर्नु होला, बाई बाई गाइज है। यसो भयो भने अलिक केटोलाई नुहाइदिन्छु हो। अब चाहिँ अहिले एकछिनै भेट्छु तपाईँहरूसँग, बाई बाई। सो फाम है। अनि म चाहिँ भर्खरै सुतेर उठेँ कसम गाइजहरू, यस्तो सुतेँ यस्तो सुतेँ कि म होइन लगभग 1.5-2 घन्टा म मस्त सुतेँ। मलाई केही गर्ने जाँगर पनि आएको थिएन। हिजो बेलुका पनि ढिलो सुतेको नि त, अनि हिजो बेलुका ढिलो सुतेको, अनि अघि पनि यताउति गऱ्यौँ। अनि त्यहाँबाट मैले गोरुले दुःख दिएछ, फेरि गोरु छोडेर आएर चाहिँ भ्लग स्लग एडिट गरेर अपलोड गरेर चाहिँ अनि सुतेको। अनि अहिले चाहिँ टक्क 6 बजिसकेको छ अहिले चाहिँ है। अनि अब चाहिँ म यसो बारीतिर छिर्न लागेको, हाम्रो बारीतिर हरियो बारीतिर टक्क गाइज हेर्नु लोकल टमाटरहरू कस्तो मजाले फलाएको छ है। तपाईँलाई अस्तिको सुन्तलाहरू पनि म तपाईँलाई देखाउँछु यसो त्यो, किनकि मैले तपाईँलाई देखाउनै पर्छ होइन। अस्ति उत्तम दा लगाएको सुन्तला कस्तो भएछ त भने तपाईँहरूलाई पनि हेर्ने रहर इच्छा हुन्छ नि त होइन। अब किनकि अब हाम्रो शुभचिन्तकहरूलाई त हुन्छ, हाम्रो हेटर्सलाई नभए नि हाम्रो शुभचिन्तकलाई त हुन्छ नि त। अनि टक्क लाएर हेर्नु नि सुन्तला त मस्त उ भइसकेको छ गाइज यार। जो सुन्तला चाहिँ एकदम भनौँ न रिकभर भइसकेछ, जो मतलब I mean कि बनिसकेछ क्या त्यो भन्नाले के भन्छ त्यो, कस्तो भन्न नआएको यार, भन्नाले त्यो जरा हालिसकेछ क्या, मरेन छ बोट। अनि अब चाहिँ मैले अब गर्नु पर्दाखेरि चाहिँ मैले गाइज अब म डल्ले खुर्सानी टिप्न आएको। डल्ले खुर्सानी किन टिप्न आएको छु भने चाहिँ अझै के भनेको ठुल्से चाहिँ जाने। ल म चाहिँ यहाँ किन आएको छु भने डल्ले खुर्सानी, लसुन, नुनलाई मस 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 पिसेर काँचो आँप चट्ट पारामा ल्याम यसरी टोकेर खाने हो साँधेर गाइस। त्यही भएर म डल्ले खुर्सानी लिन आएको के। डल्ले खुर्सानी हाम्रो फेरि डल्ले खुर्सानी फेरि हाम्रो त फेरि ओभर छ नि, बोटै हरियो छ हाम्रो डल्ले खुर्सानी। डल्ले खुर्सानी टिप्छु लान्छु। अनि आज घरमा अब कोही हुनुहुन्न नि त, घरमा आज म र अझ मात्र हो। खासै त्यति साह्रो खाना बनाएर खाना मन पनि लागेन। अहिले भर्खर 3 बजे त खाना खाएको गाइज है, अब के नै भोक लाग्छ र। अनि धेरै पनि लान्न, अलिअलि अब धेरै पनि खान्न, आँप त जम्मा एउटा मात्र खान्छु, किनकि अब कोही हुनुहुन्न नि त अब खाने मान्छे, अनि मै हो, अजीले खान सक्नुहुन्न, अजीको दाँत छैन। अनि घाँस लानु पऱ्यो कि खुर्सानी त गोजीमा हाल्नु पऱ्यो घाँस गाइज, यसरी घाँस यसरी घाँस ए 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 यहाँ अब यसलाई चाहिँ राखेर है काम गर्नु पर्यो। ल आँप त टिप्न पर्यो मैले, तर कहाँ कहाँ आँप टिप्नु भन्ने कुरा, आँप टिप्नु भने गाइस ढुङ्गा हान्ने झार्छु मैले। अब म रुखमा चढ्न त सक्दिनँ नि त, म बुढो भइसकेँ होइन र। रुखमा पनि के छ नि एउटा आँप झार्छ, जस्ट एउटा आँप खान्छु गाइस, यस्तो बवाल तरिकाले बनाएर खान्छु कि एकदम स्पाइसी बनाएर खान्छु कि स्पाइसी। खसेन गाइस यार, म चाहिँ एकचोटि ट्राई गर्छु है। आँप खानु पऱ्यो दिदी, हजुर आँप खानु पऱ्यो क्या बारीमा आँप भएको। सो गाइस अनि टक्क लगाएर हुन्छ नि, अब टक्क धेरै झार्दिनँ, जम्मा दुईवटा मात्रै झार्छु, दुईवटा अनि एउटा मात्रै झार्छु। हात त फेरि सिधै छ क्या, गुलेलीको कापा भन्दा नि हरिछ क्या मेरो हात। उता फेरि मान्छे लाग्छ त्यही भएर अलिक मजाले हान्नु भन्दा कि कुन साइडबाट त्यसलाई दन्काउने भन्ने कुरो भयो, यो साइडबाट दन्काउँछ है गाइस। हातै लाग्दैन त यार मासलाई यार।
खै त नजिकतिर छैन आँप यार, कस्तो टाढा टाढा भएको त नि आँप यार, माकुरी यहीँ हुन पर्ने त आँप यार। ए यहीँ यस्तो जग्गा मेरो दिमाग यार, यस्तो छ मेरो दिमाग यार, महाकसम यहीँ छ त आँप यार। आमामा उत्तम रन्का, उत्तम रन्का आँप त अब मजाले रन्काउने गाइज। तपाईँहरूको पनि पक्कै पनि पानी आउँछ होला उत्तम दाइले यसरी आँप खाएको देखेर, प्लिज है त्यस्तो नरिसाइदिनु होला हजुरहरू, मैले यसरी आँप खाएँ भनेर, उत्तम दाइले आँप खायो भनेर नरिसाइदिनु होला। अझै के भनेको नामले यहीँ छ, नाम त्यहीँ छ ल, होइन नाम त्यहीँ छ क्या बुढीमा। लम्बुटे टोक्यो गाइज ल गाइज है, टक्क यसलाई चाहिँ मैले टक्क धोइधाइ गरेँ। अब भित्र गएर कामहरू गर्छु, यसलाई टक्क काट्छु, काटेर ट्याक्टु ट्याक्टु मिलाउँछु, अनि यहाँ बाहिर बसेर खान्छु है। अनि अहिले भेट्छु ल बा ल। सो गाइज फाइनली है टक्क अनि हाम्रो चाहिँ आँप आमामामा माल त कडा छ त यो। 7,99,74,304 रुपियाँको चाहिँ यो माल हाम्रो यो। अनि यतापट्टि रहेको छ हाम्रो खुर्सानी। अब एकबाट अब अनि मुखबाट पानी त पक्कै पनि आयो होला होइन। अब यो अब उत्तमले यसरी खाएपछि तपाईँहरू पानी त पक्कै नआउने कुरा त भएन, आउनै पर्छ। लाग्यो है त अब धेरै कति देखाएर नि है। यस्तो मिठो छ कसम यार, I swear यार। माल हो नि त माल। ल तपाईँहरू हजुर गर्नु, म खाँदै गर्छु ल है। तपाईँहरू नि यसो तपाईँहरू घरतिर छ भने यसो ल्याएर खानुहोस् है, यो हरि मिठो है। अनि टक्क लाएर चाहिँ अनि अहिले आँपहरू खाएर बसेको, यस्तो बवाल वेदर भइरहेछ। अनि मैले मेरो बुढीले एकदमै धेरै मिस गरेको छु। I miss you so much मेरो baby, I love you so much, I miss you so much हाइबाट भनिदिएँ। तर फेरि भनेको त होइन, फेरि देखाएको चाहिँ होइन, फेरि अरूलाई सुनाएको चाहिँ होइन ल, अरूलाई है, अरूलाई सुनाएको चाहिँ होइन है। अनि टक्क लाएर चाहिँ हुन्छ नि लाइक यस्तो अब घरमा कोही नै हुनुहुन्न नि त, अनि म मामा हुनुहुन्न, अनि अझै मामा त अझै माथिको जानु छु, तर म एक्लो चाहिँ मे पुन्टु मेरो सानो मान्छे क्यारी च्याउ र हेर्नु न गाई ए पुन्टुरी क्यारी च्याउ भनिसेन हजुरले, क्यारी च्याउ र। ल अब यो बाख्रा पनि भित्र थुन्न पर्ने हुन्छ गाइज, अनि सबै सफा गर्न पर्ने हुन्छ। अब अझै र म मात्र छौँ त घरमा। अनि हाम्रो यो किट्टो बेबी के छ, अनि आँप यस्तो लभली खायो गाइज, आँप बबाल खायो होइन। बत्ती सत्ती बाल्छु मैले, अब बत्ती सत्ती माथि पनि बत्ती सत्ती बालेर आउँछु।
साथै
हजुर के को अझै?
साथै उकाली साथै यही छ नि।
अँ छ यहाँ, यहाँ छ। यो के अझै के यो के हो र?
कुखुरा सुनि नि यहाँ।
ए कुखुरा थुन्ने है।
बाख्रा
ल गाइज अनि अब अझ त अझै तिमीले ल्याउन सक्छौ? अनि टक्क लाएर गाइज अब बत्ती सत्ती पनि बालिदिनु पर्यो होइन। अब घरमा किन कोही हुनु न, अब म एक्लै हो। हे यहाँ त अझै पनि फ्यान चलिरह होला हेर्नु त, आमामामा यस्तो फ्यान चलिरहेको छ यार यहाँ त, स्टिल केही भएन। ल म चाहिँ बत्ती सत्ती बाल्छु अनि खानासाना तताउँछु। खाना चाहिँ मम्मीले बिहान दिउँसै बनाएर जानुभएको बिचरा मम्मीले, मैले खाना बनाउँदिनँ। मम्मीले दिउँसै खाना बनाएर जानुभएछ मम्मीले बिचरा। अनि अब म चाहिँ खाना तताउँछु, अजीले चाहिँ यहाँ काम गर्दै गर्नुहुन्छ। म चाहिँ खानाहरू अझै म खाना तताउँछु ल। ए के बाख्रा ल्याइदिउँ ल।
ल गाइस बाख्रा ल्याइन्छु म है, हेर्दै गर्नु होला। Bye bye, love you everyone. खानासाना खाएर चाहिँ म माथि जानु।
मासु खाँदैन।
हजुर
मासु
ल ल जाऊ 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 ल जाऊ है, पर्दैन जाऊ ल जाऊ हजुर।
आफूले
ल सुत है राम्रोसँग। यो फोहोर अब भोलि निकाल्न पर्ने थियो, अब आज भोलि निकाल्छु हजुर।
भोलि निकाल्ने। भोलि।
यो अब भोलि बिहान चाँडै उठेर चाहिँ गर्नु पर्छ। जाऊ जाऊ ल ल सुत है राम्रोसँग। गाइज नि अझै चाहिँ खाना लिएर माथि जानुभयो किन अझै बत्ती छ? छैन? ल रुको म आउँछु ल त्यसो भए ल ल रुको है म लाइट लिएर आउँछु मोबाइलको। ल म चाहिँ गाइज अझैलाई पुऱ्याइदिन्छु। ल हिँड अझै हिँड ल। तर उज्यालो त उज्यालो नै रहेछ। अहिले चाहिँ म खाना खान लागेको है, एक्लै छु, कोही पनि छैन, एक्लै खाना खान लागेको छु। तर कस्तो हुँदो रहेछ नि एक्लै हुँदा त कस्तो त्यो एकदम त्यो हुन्छ नि, सबै धेरैजना मान्छेहरू भएकोमा बसिरहेको बानी, अनि सबैकोमा धेरै मान्छेकोमा खाना खाइरहेको बानी नि त। अनि स्टिल म एक्लै छु आज चाहिँ। अनि टक्क लाएर यहाँ रहेको छ मासु है, फर्सीमुन्टा दाल। अनि अब खानासाना खान पर्ने हुन्छ गाइज है। म खानासाना खान्छु, खानासाना खाएर चाहिँ अनि माथि कोठामा जान्छु है। जोस् मैले चाहिँ अहिलेको यो उमा चाहिँ मैले मेरो बुढीलाई मोमो ओभर मुसेको छु यार यो टाइममा। खुर्सानी हाल्नुपर्छ कि जस्तो लाग्यो, तर खुर्सानी चाहिँ म खान सक्दिनँ गाइज होइन अहिले चाहिँ। बाहिर नि अहिले चाहिँ खानासाना खाएर चाहिँ अनि अब चाहिँ सुत्न जानुपर्ने हुन्छ। एकदमै गर्मी छ। अनि एकछिन यहाँ हुक्का खाएर बसेँ, अनि हुक्का सुक्का खाएँ, अनि एकदमै गर्मी छ है। अनि अब चाहिँ गाई सुत्नु पर्ने हुन्छ है। अनि अब घरमा कोही नै हुनुहुन्न, बाबा मम्मीहरू कोही नै हुनुहुन्न नि त। अनि त्यही नै होला। जे होस् अब यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज गाइज च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। पुरानो हुनुहुन्छ भने साइडको बेल आइकन थिचेर छोटो मिठो कमेन्ट गर्न चाहिँ नभुल्नु होला होइन। यति भन्दै आजको भ्लग चाहिँ यतै एन्ड गर्न चाहन्छु। So thanks for watching this video. तपाईँहरू हाम्रो आज भिडियो के कस्तो लाग्छ, मन परेमा लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। नेक्स्ट भिडियोको लागि वेट गरेर भन्दै बिदा हुन चाहन्छु। मस्त धन्यवाद, tata, bye bye, love you everyone.